जमिन जसको चाहिँ इतिहास छुट्टै छ, जसको चाहिँ विषय छुट्टै छ, जो चाहिँ बङ्गालको पर्दैन, जसले बङ्गालको होइन, र त्यो जमिनहरूलाई चाहिँ बङ्गाल सरकारले कुटनीति खेलेर हत्याउने कोसिस गरेको छ। र सबै जमिनलाई सर्वे गरेर रिज्युम गर्छ। रिज्युम गरेर चाहिँ उहाँहरूले 5 डेसिमल जमिन चाहिँ ल्यान्डलेस बनाएर, हामी पो ल्यान्डलेस अरे, ममता सरकार ल्यान्डलेस हो। उनीहरू आएको एक टेन्योर र दुई टेन्योर 10 वर्ष मात्रै भयो होला, या 10 वर्ष पनि बितेको छैन। हामी यहाँनिर पुर्खा पुर्खादेखिको बसेको, हामी ल्यान्डलेस होइनौँ। हाम्रो यो धरोहर हो। हाम्रो पुर्खालाई यहाँनिर गाडिएको छ। हाम्रो पुर्खाहरू यहाँनिर आफ्नो खुन पसिना लगाएर यो आजको यो चौरास्ता देख्नु हुँदैछ नि। धेरैले भन्दै थियो नि हामीलाई, दार्जिलिङको चौरास्तामा पर्मिसन दिएन, तपाईँहरू बस्नु पाउँदैन भन्दैछ नि। यो कसैको पेवा होइन नि, यो एउटा पोलिटिकल पार्टीको पेवा होइन। यहाँनिर कोही पनि यहाँनिर नाच गान फ्यासन सो मात्नुदेखिको लिएर यहाँनिर कन्सर्टदेखिको लिएर चिया श्रमिकहरूलाई जब चाहिँ 16% बोनस दिएको थियो, 4% बोनस खाइदिएर यहाँ पुलिस डिपार्टमेन्टसँग मिलेर यो जिटिएले मेलो फेस्ट लगाउन सकेको थियो। अनि यही श्रमिकको नाममा तिमीहरूले मेलो फेस्ट गर्यौ। आज यो श्रमिकहरूलाई उत्पीडन हुँदा, उनीहरूको माथि अन्याय अत्याचार हुँदा, एट्रोसिटिज हुँदा चाहिँ उनीहरूले यो चौरास्ताको यो जग्गामा आएर बसेर आफ्नो।
नमस्कार, यो च्यानल हेरेर जति पनि हाम्रो टी गार्डनको श्रमिकहरू च्यानल हेरेर बसिराख्नु भएको छ, तपाईहरूलाई हामी यहाँबाट चाहिँ अनुरोध गर्न चाहन्छौँ कि हामी चाहिँ यहाँनिर चाहिँ चौरस्तामा चाहिँ त्यसै आएको होइनौँ कि सम्पूर्णको हित र अधिकारको लागि यो चौरस्तामा त आज अनसनको लागि हामी आएको छौँ वन्दना म्यामलाई सपोर्ट गर्नुको लागि। र आज तपाईँ हामीलाई यति बिघ्नको अन्याय अत्याचार भइरहेको छ, यहाँनिर हामी यति बिघ्नको भूमिहीन भइरहेको छौँ। यहाँको हुँदा हुँदै पनि हामी यहाँको टी गार्डनको बासिन्दा हुँदा हुँदै पनि हामी भूमिहीन भइरहेको छौँ। यहाँ धेरै प्रकारको यहाँनिर हामी श्रमिकहरूलाई शोषण र अत्याचार भइरहेको छ। म यही अनुरोध गर्न चाहन्छु तपाईँहरूलाई, मैले अस्ति पनि भनेको थिएँ हजुरहरूलाई, र जबसम्म हामीलाई चाहिँ फर्स्ट प्लकिङ, जबसम्म फर्स्ट प्लकिङ चाहिँ तपाईँहरूले चाहिँ एकदमै नटिपिदिनुहोस्। तपाईँहरूलाई मेरो यहाँ अनुरोध टक्राउन चाहन्छु, किनभनेदेखिलाई चाहिँ यिनीहरूले यो फर्स्ट प्लकिङ चाहिँ करोडौँ करोडौँ रुपियाँमा लगेर चाहिँ तपाईँ हामीलाई यिनीहरूले गोरु बनाएर यिनीहरूले बोनसको बेलामा आफूले गरेको कमाइ पनि हामीले भिख मागेको जस्तो गरेर त्यो श्रमिक भवनमा हामी रुई कराई गरेको तिमीहरूले बिर्सिनु हुँदैन। र सम्पूर्णलाई हामी यही अनुरोध गर्न चाहन्छौँ। कतिजना यहाँ हाम्रो के अरे दाजुभाइहरू यस्तै छ हाम्रो समाजमा कि उनीहरूले तपाईँहरूलाई रोक्ने कोसिस गर्छ यहाँनिर आउनुको लागि, तपाईँलाई त्यहाँनिर नजा, त्यो के अरे त्यहाँनिर जाने काम छैन भनेर भन्नुहुन्छ। तर तपाईँहरू मन मुटुबाट तपाईँहरू यहाँनिर आएर तपाईँहरूले यहाँनिर हामीलाई के अरे यहाँनिर हामीलाई तपाईँले सपोर्ट गरेको हुनुपर्छ। किनभनेदेखिलाई हामी श्रमिक हौँ र श्रमिक नै रहनेछौँ र श्रमिकले दमन शोषण भएको अन्याय अत्याचारको खिलाफ हामी श्रमिक भएर हामी लड्नेछौँ भन्दै तपाईँहरूलाई मेरो यो एउटा अनुरोध टक्राउन चाहन्छु। धन्यवाद।
तपाईँको नाम पनि बताइदिनुहोस् न। नाम।
म चाहिँ रोजिना राई। फेरि म एउटा कुरा के भन्न चाहन्छु भने म तकदाह डिभिजनबाट बिलोङ गर्छु र हाम्रो तकदाह डिभिजनमा चाहिँ अहिले यस्तो भइरहेको छ कि हाम्रो खर्चपातको देनाइ पनि र कतिजना यहाँनिर श्रमिकहरू आज उपस्थित हुन सकेन, किनभनेदेखिलाई त कति कति टी गार्डनमा के अरे हाम्रो खर्चपातहरू एकदमै देनाइ गर्छ, किनभने त्यो खर्चपातको रोजीरोटीले चाहिँ हाम्रो श्रमिकहरूले जीवन धानी गरिरहेको छ। आफ्नो बच्चाको परवरिसदेखि ल्याएर पढाइ लेखाइदेखिको ल्याएर धेरै धेरै कुराहरूसँग हाम्रो श्रमिकहरूले यसरी जीवन धानी गरिरहेको छ र त्यो पैसा पनि हाम्रो सायद हिजो 2 महिनामा हाम्रो हिजो लगायो होला हाम्रो कमानबाट। र त्यस्तो त्यस्तो इस्युसहरू धेरै प्रकारको टी गार्डनहरूतिर भइरहेको छ। बन्द टी गार्डनको त अब भन्नु भएन, हामी चल्दै गएको कमानहरूतिर पनि धेरैवटाको कमानको प्रब्लम भइरहेको छ। र यो कमानको यो जति पनि हाम्रो यहाँनिर के अरे प्रब्लमहरू छ, यसलाई पनि हामीले सम्पूर्ण श्रमिकहरू भएर ठिक गर्नुपर्छ भन्ने तपाईँहरूमा म मेरो यो सन्देश म तपाईँलाई यो च्यानल मार्फत दिन चाहन्छु। धन्यवाद।
हुन्छ, सबैलाई नमस्ते है। यो फर्स्ट अफ अल त है म च्यानल हेर्नु, सबैले च्यानल हेरेर बस्नुभएको है। हाम्रो जति पनि श्रमिकहरू हुनुहुन्छ है, श्रमिक मात्रै नभएर सम्पूर्ण हाम्रो है पहाडवासीको हाम्रो दाजुभाइ दिदीबहिनीहरू आमा बाउहरूले चाहिँ अब प्रत्येक कुराहरू त तपाईँहरूले बुझिसक्नुभयो है। हाम्रो जति पनि हाम्रो 5 डिसिमलको कुरादेखिको लिएर अहिले हाम्रो कुराहरू चलिरहेको छ है। पहिला पनि यो 5 डिसिमल चाहिँ मिरिकमा ठुलो एउटा जनभेला है, वन्दना म्यामको एउटा हामी चिया सुरक्षा समितिको थ्रुबाट हामीले ठुलो एउटा उयो गरेकोले त्यहाँ रोकिएको थियो। फेरि त्यही कुरालाई दोहोरिएर आएको छ है। अब नोटिफिकेसनहरू कति के हो अब म्याडमहरूले नै अब है जान्नुहुन्छ, हामी त्यस्तो उयोहरू त हामी जान्दैनौँ। तर पनि आजको दिनमा चाहिँ हामी सबै एक भएर लड्ने दिन आएको छ है। हामीलाई चाहिँ यहाँनिर हामी यहाँ पहाडवासीलाई चाहिँ एकदमै हेपासी है दमन भइरहेको छ। र हाम्रो श्रमिकहरूलाई चाहिँ म के भन्न चाहन्छु भने हेर्नुहोस्, अस्ति हामी बोनसको लागि हामी श्रमिक भवनमा यति साह्रो रुई कराए है, भिख मागेको जस्तो भएर हामीले रुएर कराएर गर्दाखेरि पनि हामीलाई लास्टमा आएर 16%ले मात्रै हाम्रो बोनस हाम्रो पास भयो र 4% हाम्रो अझै रहेको छ। र त्यो बोनसको हामीले एउटा गेट मिटिङ है, हामीलाई पार्टीकै हाम्रो यो उयोहरूले है के अरे के भन्छ यो युनियनकोहरूले चाहिँ हामीलाई गेट मिटिङ गर्नु भनेर उनीहरूकै निर्देशमा हामीले गरेको थियौँ। तर हाम्रो सोम कमान, म सोम कमानबाट बिलङ गर्छु है, म एउटा श्रमिक हो। र 4% बोनसको लागि हामीले गेट मिटिङ गर्दाखेरि हेर्नुहोस् हामीलाई सजाइदिएको छ, छान्नी छानी हामीलाई नभएको नभएको एउटा आरोप लगाएर है, फ्याक्ट्रीमा पसेर चिया चोरिङ अरे कुनै के चोरिङ अरे भनेर हामीलाई सस्पेन्ड गिराएको छ। त्यो एउटा भुक्तभोगी मै हो, मैले सस्पेन्ड खाएको छु। हेर्नुहोस् हामीलाई त्यस्तो अत्याचार छ। र तपाईँहरूले चाहिँ बुझ्नुहोस्, अब चाहिँ श्रमिकहरूले बुझ्ने दिन आएको छ। तपाईँहरू एक भएर आउनुहोस्, किन डराउनुहुन्छ? तपाईँहरू डराएर नबोलेर यसो एक उयसमा मञ्चमा आए नआएकोले गर्दाखेरि योहरू डराइहाल्छ, योहरूलाई जे गर्दा पनि हुन्छ भनेर चाहिँ हामीलाई जे पनि अहिले हामीलाई एकदम हेपासी गरेर त्यस्तो अत्याचार अन्याय गरिरहेको छ। म चाहिँ यही भन्न चाहन्छु, जति पनि हाम्रो श्रमिकहरू छ है, जति पनि हाम्रो दार्जिलिङभरिको है जति पनि चिया कमानमा खटेर खानेहरू छ है, र एक भएर आउनुहोस्। अब चाहिँ एक भएर आउने, एक भएर हुने दिन आएको छ। म चाहिँ यही भन्न चाहन्छु है, नडराउनुहोस्। जति डरायो त्यति हेप्छ, जति डरायो त्यति दबाउँदो रहेछ हामीलाई। र यसरी अगाडि आएर चाहिँ बोल्नु सक्नुपर्छ हामी। अब हाम्रो लागि बोलिदिने चाहिँ छैन, सत्ताधारी पार्टीहरूले त हामीलाई बोल्दै बोल्दैन है। र हामी आफै आएर चाहिँ यसरी अगाडि आएर हामीले आँट गर्नुपर्छ, बोल्नुपर्छ, आफ्नो मागको लागि, आफ्नो हकको लागि, आफ्नो अधिकारको लागि चाहिँ हामी आफै अगाडि आएर लड्ने दिन आएको छ। नडराउनुहोस्, म चाहिँ यही भन्न चाहन्छु। मेन चाहिँ हाम्रो श्रमिकहरू चाहिँ एकदम अगाडि आउनुहोस्, म चाहिँ यही तपाईँहरूलाई एउटा मेरो अनुरोध गर्न चाहन्छु। हुन्छ।